खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले परम्परागत कोदोको तीन पाने रक्सीलाई हलेसी सांस्कृतिक कोसेली ब्रान्ड मार्फत नयाँ पहिचान दिएको छ। स्थानीय उत्पादनलाई व्यावसायिक बनाउने उद्देश्यले गुणस्तर परीक्षण गरी 40 देखि 50% अल्कोहलको मापदण्ड निर्धारण गरिएको छ। गाउँका महिलाले उत्पादन गरेको तीनपाने रक्सी होमस्टे मार्फत गुणस्तर र अल्कोहलको मात्रा परीक्षण गरी एकद्वार प्रणालीबाट बिक्री गरिनेछ। यसका लागि नगरपालिकाले अल्कोहल मापन गर्ने मेसिन 3 फरक साइजका 18,000वटा बोतल उपलब्ध गराउनका साथै सही साइजका बोतल निर्माण गर्ने मेसिन समेत खरिद गरेको छ। यस अभियानले स्थानीय किसान, महिला उद्यमी, कोदो खेती, पर्यटन प्रवर्धन र ग्रामीण अर्थतन्त्रमा टेवा पुग्ने विश्वास नगर प्रमुख विमला राईले व्यक्त गर्नुभएको छ। बाँकी भिडियोको कुराकानीमा हेर्नुहोस्।
पहिचानसँग मात्रै जोडिएन, संस्कारसँग मात्रै जोडिएन, हाम्रो चाहिँ मुख्य गरेर ग्रामीण अर्थतन्त्रको आकारलाई बलियो बनाउने सन्दर्भमा सोच्नुपर्ने दिनहरू भयो। यद्यपि सरकारले चाहिँ यसलाई निषेध गर्दा गर्दै पनि हामीले किन गर्यौँ भन्ने कुरा चाहिँ थुप्रो कुराहरू हामीसँग जोडिन्छ। हिजोको समयदेखि नै हाम्रो चाहिँ आमा, आमाको पनि आमाहरूले चाहिँ अन्य जागिर, अन्य व्यवसाय, अन्य स्रोत त थिएन। यही स्रोतलाई चाहिँ तपाईँको चाहिँ घरेलु मदिराको रूपमा निर्माण गरेर पछिल्लो समयमा शिक्षाको कुरा, स्वास्थ्यको कुरामा त बुवा आमाले जन्माएको छोराछोरीलाई दिएको शिक्षा त खर्च त योबाट गरे हो, हैन। त्यसकारणले त्यो पनि व्यवस्थित थिएन। अहिले पनि यो बजारमा यति धेरै रेडिमेड रक्सीहरू आउँछ, विभिन्न देशको आउँछ, तर यही देशको चाहिँ हामीले आफ्नै घरको चाहिँ देखेनौँ। त्यसकारणले गर्दाखेरि चाहे जति कानुनहरू चाहिँ हाम्रो लागि चाहिँ प्रतिकूल होस्, हामीले अब हिम्मत गर्नुपर्छ कि यो पनि अर्थतन्त्रको मूल जग हो एउटा, यसलाई चाहिँ बरु व्यवस्थित हिसाबले गरौँ, हैन। यसको शुद्धताको कुरा, गुणस्तरको कुरा, हैन, सरसफाइको कुरा, यो सबै कुरा जोडेर बरु यसलाई व्यवस्थित गरौँ भन्ने हिसाबले नगरपालिकाले गत वर्षको नगरसभाले नै यसलाई चाहिँ बजेट विनियोजन गरेर अनि त्यस पछाडि तपाईँको चाहिँ हामीले चाहिँ लगातार 2 वर्ष बजेट विनियोजन गऱ्यौँ र आमा समूहलाई हामीले आह्वान गऱ्यौँ, हैन। रक्सी चाहिँ कोदोबाट निर्मित रक्सीलाई चाहिँ अब ब्राण्डिङ गर्ने, त्यहाँबाट आम्दानी लिने र पहिचानसँग जोडिँदै गर्दाखेरि पनि पहिचानको पनि आफ्नै अस्तित्व छ नि त गुणस्तरमा, त्यो पनि कायम गरौँ भनेर आमा समूहलाई हामीले सूचना निकाल्यौँ, हैन। इच्छुक आमा समूहहरू जो आमाहरूले चाहिँ जानेको हुन्छ नि त, यो त पौराणिक कुरा पनि हो नि त, रक्सी पकाउनु भनेको सानो कुरा पनि भएन, हैन। यसलाई चाहिँ कोदोलाई जाँड बनाउनेदेखि लिएर जाँड बनाउने जुन त्यसलाई मर्चा भन्छ क्यार, हैन, त्यसको पनि आफ्नै महत्त्व छ। त्यो बनाउनेदेखि लिएर हामीले चाहिँ सरसफाइको कुरा, हैन, त्यस पछाडि तपाईँको स्थानीय उत्पादनलाई चाहिँ कसरी अझ राम्रो गर्न सकिन्छ भन्ने कुराको विषयमा उहाँहरूलाई छलफल गरायौँ, एक दिनको ओरिएन्टेसन गऱ्यौँ। त्यस पछाडि उहाँहरूलाई चाहिँ चाहिने चाहिँ यो पकाउन चाहिने भाँडाको कुराहरू आयो। पहिलेको जमानामा सबै माटोबाट निर्मित सामग्रीहरूबाट चाहिँ रक्सी पकाइन्थ्यो र पछिल्लो समयमा अब यो तपाईँको सिलबरहरू हैन अन्य चिजहरू बढ्ता भित्रियो, जस कारणले गर्दा त्यो हाम्रो शरीरको लागि पनि राम्रो हुँदैन, स्वास्थ्यको लागि पनि राम्रो हुँदैन। अनि हामीले भन्यौँ सकिन्छ सबै माटोको भाँडा गरौँ, सकिँदैन सिलबरलाई चाहिँ हामीले प्रयोग नगरौँ भनिसके पछाडि उहाँहरूलाई चाहिने भाँडाको लागि हामीले अनुदान दियौँ। 80% अनुदान नगरपालिकाले बजेट अनि 20% उहाँले लाउने भनेपछि उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू किन्नुभयो। त्यस पछाडि हामीले तालिम दियौँ उहाँहरूलाई सरसफाइ सम्बन्धीको। अनि यो वर्ष चाहिँ पुरै उत्पादन गऱ्यौँ। आजकै दिनमा मात्रै यो ब्राण्डिङ भएको छ। यस्तो बोतल हामीले आफ्नै नगरपालिकाले यो चाहिँ बोतल निर्माण गरेको हो र यो तपाईँको 18,000 छ। यो बोतल हामीले 18,000 बोतल छ र यो 3वटा आइटम छ, 3 पाने मात्रै छ। अनि अर्को चाहिँ हामीले अब यो कसरी यसलाई चाहिँ बेच्न पनि सकिन्छ, आम्दानी उत्पादन मात्रै गरेर भएन भन्दाखेरि चाहिँ हामीले होमस्टे दर्ता गर्न लगायौँ। हामीसँग यतिखेर दुईवटा होमस्टे छ। एउटा व्यक्तिको होमस्टे छ, हलेसी होमस्टे, त्यहाँ पनि हामीले बाटो ढलान गरेर पुर्याइदिइसकेका छौँ। यता चाहिँ तपाईँको ऐसेल खर्कमा चाहिँ चामलिङ होमस्टे छ। चामलिङ भनेको राई समुदायको भाषिक चाहिँ तपाईँको चाहिँ त्यो होमस्टेको नाम हो। अब त्यो दुईवटा ठाउँबाट चाहिँ बिक्री वितरण त्यहाँबाट हुन्छ, खान त्यहाँबाट पाइन्छ, अनि उत्पादन चाहिँ महिला दिदीबहिनीले गर्नुहुन्छ, उद्यमीहरूले गर्नुहुन्छ भनेर हामीले यो मात्रै गरेनौँ। हामीसँग अल्कोहल नाप्ने हामीसँग चाहिँ यन्त्र छ, त्यो चाहिँ हामीले अहिले 10वटा ल्याएको छौँ।
अनि आज मात्रै यो हाम्रो सफल भएको। आज हामी उद्यमीको घरमा गयौँ, आज नै रक्सी बनाउनु भयो। त्यस पछाडि आज गएर हामीले नाप्दाखेरि दुई प्रकृतिको रक्सी बनाउनु भएको थियो, एउटा 3 पानी, अरू चाहिँ बढी पानी हैन, बढी हालेको। अनि यो 3 पानीमा चाहिँ हामीले 45% अल्कोहल चाहिँ पायौँ, आज मात्रै टेस्ट गरेको। अनि अर्को जुन नर्मल गाउँमा बेच्नुहुन्छ त्यो चाहिँ 20% पायौँ। भनेपछि यो 48% छ। नर्मल्ली अब यो के भन्छ बजारबाट आएको चिजहरू पनि त्यही अब 42 भन्दा माथिको हुँदो रहेछ होइन, हार्डमा, हार्ड ड्रिङ्क्समा, अरू सफ्ट त छँदैछ। हाम्रो चाहिँ 48% भनेपछि चाहिँ नर्मली यो के भन्छ भोड्का कति पर्सेन्ट हुन्छ, अर्को पनि आएको थियो के अरे नाम
खुकुरी रमको 42%।
खुकुरी रमको मात्रै पनि 42% रहेछ, जुन चाहिँ त्यहाँ पानी हालेर खान्छ खुकुरी रम होइन। अब यसमा चाहिँ तपाईँको चाहिँ ट्याक्कै हामीसँग 45% पायौँ। र हिजो हामीले चाहिँ होमस्टेको साथीहरू यहाँ बोलायौँ, उहाँहरूले यसको पनि दर रेट हामीले उद्यमी महिला उद्यमीसँग बसेर निर्धारण गऱ्यौँ। अब हामीले उहाँहरूसँग एउटा चाहिँ कार्यविधिले कानुनले बाँधेको छौँ, स्थानीय कानुन भनौँ न। अर्को कुरा चाहिँ हाम्रो नैतिकता र इमान्दारिताको कुरा हुन्छ, त्यसलाई पनि कसी लाउने भनेको चाहिँ यसको सम्पूर्ण जिम्मेवारी चाहिँ नगरपालिका र होमस्टे सञ्चालक, किनभने सञ्चालकबाट चाहिँ होमस्टे सञ्चालकबाट यो बिक्री वितरण कोसेलीको रूपमा हुन्छ। उहाँहरू चाहिँ आफ्नो उद्यमीहरूसँग, महिला दिदीबहिनीले जसले उत्पादन गर्नुहुन्छ उहाँहरूसँग सम्झौता गर्नुहुन्छ र उहाँहरू चाहिँ घरमै गएर अनुगमन पनि गर्नुहुन्छ, केही पनि मिसावट। किनभने त्यो चाहिँ तपाईँको यहीँ पनि ल चिनी लगाएको छ भने त्यो हाम्रो जुन अल्कोहल नाप्ने यन्त्र छ त्यसले रिडै गर्दैन, लिँदैन, त्यहाँबाट पनि थाहा हुन्छ होइन। त्यस कारणले गर्दा यसको शुद्धताको विषयमा हामी एकदम सचेत छौँ। दोस्रो कुरा चाहिँ हजुरको यो बोतल हामी चाहिँ यो सबैतिर चाहिँ हामी बाँड्न दिँदैनौँ। अब यो तपाईँको यो सुरुमा खोलेपछि यो बिर्को यहीँनिर रहन्छ होइन, यहाँबाट पनि हामीलाई थाहा हुन्छ होइन। यस्तो कुराहरू सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यानमा राखेर, अनि यहाँ हाम्रो सिल चाहिँ छैन। यो सिल किन छैन भन्दाखेरि चाहिँ अब यो खोल्न बित्तिकै चाहिँ एउटा चाहिँ प्लास्टिक निस्किने भयो, त्यो प्लास्टिक चाहिँ हामीले उपयोग गर्दैन, स्वाट्ट फालिदिन्छौँ। त्यसले के गर्यो भन्दाखेरि वातावरण पनि मा पनि त्यसको असर भयो। अनि त्यही भएर हामीले यो खालको ल्याएको छौँ। यसमा धेरै सावधानीहरू अपनाउने हामीले चाहिँ बुँदाहरू राखेको छौँ। एकदमै हाम्रो चाहिँ होमस्टे सञ्चालकहरू यो विषयमा जानकार पनि हुनुहुन्छ, हाम्रो निगरानी पनि रहन्छ।
ए भनेपछि अन्य ठाउँमा गाउँघरमा पारेको कोदोको रक्सी जस्तो जहाँ पाए त्यही, जसले पाए त्यसले किनबेच हुँदैन, त्यो नन ब्रान्डिङतिर गइहाल्यो।
हुँदैन, हुँदैन, त्यो हुँदैन, गइहाल्यो।
फेरि उसको
नन ब्रान्डिङ आफ्नो नर्मल जे छ त्यसमा गइहाल्यो।
एकद्वार प्रणाली भयो बिक्रीको कुरामा, होइन त?
हो, यो 3 पानी चाहिँ एकदम एकद्वार प्रणाली होइन, सीमित दिदीबहिनीहरूले जसले राम्रो गर्नुहुन्छ। फेरि यो पनि चाहिँ हावापानीमा प्रभाव पर्ने चिजहरू रहेछ। जस्तो तल बेसीतिर हाम्रो त धेरै बेसी भूभाग छ, बेसीतिर पारेको चाहिँ जाँड आज पकाएर तपाईँको चाहिँ जाँडको रूपमा बन्नलाई भोलि नै जाँड तयारी हुन्छ, आजको कोदो भोलि नै तयारी हुन्छ बेसीतिर। अनि यसलाई हामीले के भनेको छौँ भने कम्तीमा जाँड बनेको एक महिना पछाडि मात्रै रक्सी पकाउनुपर्छ भनेको छौँ हामीले कम्तीमा। तर यो चाहिँ तल बेसीतिर त एक हप्तामा 15 दिनमा पनि जाँड छिपिन्छ, तर जति छिपिए पनि त्यसको गुणस्तर चाहिँ कम हुन्छ। भर्सक हामीले के भनेको छौँ भने बेसीतिर कोदो हुन्छ, लेखको दिदीबहिनीले किनिदिने कोदो होइन, अनि लेकमै तपाईँको चाहिँ यो जाँड पकाउने अनि यहीँनिर रक्सी पनि बनाउने। तल बनाएको रक्सी चाहिँ त्यहाँ मिठो चाहिँ हुन्छ, कडा चाहिँ हुने, तर ल्याउँदै बोक्दै ल्याउँदै गर्दाखेरि यहाँ चाहिँ त्यो रक्सीको गुणस्तर चाहिँ कम हुँदै जाने पनि हाम्रै चाहिँ दिदीबहिनीको चाहिँ अनुभव होइन, खाने मान्छेहरूको अनुभव हामी आफैलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि यो चिजहरू सही ध्यानमा राखेर हामीले गरेको छौँ काम। 670 रुपियाँ एक लिटरको उद्यमीले पाउनुहुन्छ र होमस्टेबाट उहाँले चाहिँ 20% नबढाइकन उहाँले बेच्नुपर्छ होइन, अथवा आफूले लिनुपर्छ उहाँहरूबाट, अरूलाई बेच्नुपर्छ, आम्दानी लिनुपर्छ भनेर हामीले त्यो एउटा चाहिँ कार्यविधि बनायौँ, सम्झौता गऱ्यौँ होइन, त्यसरी हस्तान्तरण गरेको छौँ। अब यसलाई चाहिँ हामीले यो के नाम राख्यौँ भन्दाखेरि यो कोदोको 3 पाने रक्सी भनेर त छँदैछ, 3 पाने नै हो। तर अब यो मुख्य हाम्रो चाहिँ थिम, हाम्रो मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि चाहिँ यो हलेसी सांस्कृतिक कोसेली भनेर भनेको छौँ। यहाँ हलेसी सांस्कृतिक कोसेली किन भन्यौँ भन्दाखेरि यो हलेसीमै हुन्छ, यो हाम्रो संस्कारको रूपमा भएको हो र यो बिक्री वितरण मात्रै होइन, यसलाई मजाको रूपमा मात्रै होइन, हाम्रो संस्कृतिमा त कोसेली हुन्छ, यसलाई कोसेलीको रूपमा प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो आजबाट हाम्रो ब्राण्डिङ भयो लेबलिङ भयो, ब्राण्डिङ भयो र हामीले यो वर्षको अस्तिको नीति कार्यक्रम हामीले 7 गते पेस्यौँ। त्यसमा पनि अब कोदोलाई, यो त कोदो त रैथाने जात पनि हो, प्रजाति पनि भयो होइन अन्नमा। अनि 11वटा वडा छ, 11वटा वडामा जो चाहिँ कृषकले तपाईँको चाहिँ बढी आफ्नो वडामा मात्रै केन्द्रित, जो कृषकले चाहिँ वडामा सबैभन्दा बढी कोदो फलाउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी प्रोत्साहन र पुरस्कार व्यवस्था गर्ने नीति ल्याएको छौँ। त्यसले पनि के भयो भन्दाखेरि सहयोग गर्यो। अब फेरि रक्सीमा मात्रै यसको विषयवस्तु छैन, हामीसँग त खाने होइन परिकारहरूको कुरा छ। नगरपालिकाले यसैलाई, यही कोदोलाई चाहिँ धेरै थरीको होइन, कोदोको मोमो अनि कोदोको बिस्किट होइन, अनि निम्कीहरू होइन, यो थुप्रो आइटमको तालिम दिएर अहिले हाम्रो उद्यमीहरूले अनि हामीले सामग्री दिएर अहिले माथि अर्कोलेमा पनि सुरु भइरहेको छ। हामी आफ्नो पालिकाको सानो बजेटमा काम गर्नु पर्यो भने स्न्याक्सको रूपमा यहाँ चाहिँ यही कोदोको हामीले चाहिँ बिस्कुट चलाउँछौँ होइन। त्यसरी चाहिँ हामीले यसको रक्सीमा मात्रै होइन, अन्य खाजाको रूपमा अनि त्यसरी चाहिँ हामीले विकास गरेर तालिम दिएर आज कोदोबाट हलेसी तुवाचुङ नगरपालिकाको कृषकले लाभ नै लाभ लिने खालको चाहिँ काम गरिरहेको अवस्था छ।